मुख्य अभियुक्त प्रभु शाह भयो भनेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री। अब यहाँ चाहिँ कुनै सबुत प्रमाण के पनि राख्नु हुँदैन भनेर ती सबै घाइतेलाई बोरामा हाल्दै, बेहोसीको इन्जेक्सन लगाउँदै बोरामा हाल्दै नजिकैको चाहिँ इँटा भट्टाको चिम्नीमा खसाल्दै, हेर्नुहोस् त विवाद, यो सम्झनुहोस् त, भन्नुहोस् त, छ छवटा पत्रसम्म धोती लगाएर राखेका सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका यिनीहरूले। अब यसरी गरेपछि बल्ल अहिले चाहिँ मतलब यति भएको हो, बल्ल यो कारवाही सुरु भएको यसरी हो वास्तवमा सर्वोच्च अदालतको। अहिले ओम विक्रम राणाले त्यो घटना मलाई याद छैन भनेर भनिरहनु भएको छ, जबकि त्यो घटना हुनासाथ कृष्णप्रसाद सिटौला र ओम विक्रम राणा आइजिपी साहब ती जानुभएको छ। छ छवटा पत्र लेख्दाखेरि फैसला कार्यान्वयन निर्देशनालयले छ छवटा पत्र लेखुन्जेलसम्म पनि यिनीहरूले अनुसन्धान सुरु नगर्ने। हेर्नुहोस्,
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
अभिवादन प्रणाम यहाँहरूलाई। र यहाँ अब यहाँ हाम्रो वास्तवमा आजको विषयसँग सम्बन्धित रिलेभेन्टको चाहिँ हुनुहुन्छ अब हाम्रो कृष्ण कुमार तामाङ, जो एआइजी पनि हुनुहुन्थ्यो। अब अहिले चाहिँ वास्तवमा क्रिमिनोलोजीको विषयमा अब उहाँले चाहिँ अब अलिकति उसमा चाहिँ व्यवस्थापनमा पनि पिएचडी नै गर्नुभएको पनि छ र अहिले चाहिँ भिजिटिङ प्रोफेसरै हुनुहुन्छ। त्यस्तै हाम्रो प्रेस काउन्सिलको पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हुनुहुन्छ, पुण्य गौतम विश्वास हुनुहुन्छ, गोविन्दबहादुर बोहरा। अब उहाँहरूको अगाडि आज यो विषयमा चाहिँ चर्चा गर्न पाउनु पनि एउटा सौभाग्य हो। र मलाई के लाग्छ भन्नलाई भने म 2043 सालमा शेख इद्रिस, हुन त शेख इद्रिसजीसँग मेरो दोस्ती थियो, उहाँले मलाई लिएर जानुभएको थियो 43 सालमा उहाँको गाउँमा राजपुर फरोदामा लिएर जानुभएको थियो। र त्यहाँ उहाँको त्यो भतिजो अहिलेको चाहिँ मोहम्मद अफ्ताब आलम, जो यत्रो चाहिँ जघन्य अपराधहरू जे पनि गर्ने, यति चाहिँ क्रूर, हिटलरलाई बिर्साउने यत्रो नरपिचास भन्दा पनि यति क्रूरतम, अब यस्तो चाहिँ बर्बर आतताई यस्तो चाहिँ उहाँले कल्पना गर्नुभएको रहेछ। उहाँ हामी दुईजना बसिरहेको थियौँ शेख राजपुर फरोदामा, शेख इद्रिसजी र म बसिरहेको थियौँ उहाँको घर आँगनमा। अनि यो आयो, यो मोहम्मद अफ्ताब आलम आएर चाहिँ उहाँसँग केही कुराहरू गरेर हिँडेपछि उहाँले के भन्नुभयो भने, यो मेरो भतिजो यो महागुन्डा छ, मलाई लाग्छ यसले भोलि अनुकूल स्थिति पायो भने, अनुकूल वातावरण पायो भने यसले के के गर्ला, मलाई त यस्तो भयावह स्थितिको कल्पना गरेर डर लाग्छ भनेर भन्नुभएको थियो उहाँको काका शेख इद्रिसले यसको बारेमा। र अहिले मलाई के लाग्छ भन्नलाई भने अनुकूल स्थिति पायो उसले, अनुकूल स्थिति बनाउने काम हामीले गऱ्यौँ। यो अहिले चाहिँ वास्तवमा के छ भने 64 सालको चाहिँ मतलब संविधान सभाको निर्वाचनमा ऊ जसरी नै जित्न पर्ने र जित्नको लागि ऊ गर्न पर्यो, के अरे बुथ कब्जा गर्न पर्यो भनेर इन्डियाबाट शक्तिशाली बम बनाउने सामग्री ल्याएर, इन्डिया बम बनाउने मान्छे पनि उतैबाट ल्याएर सबै बमहरू बनाएर सिद्धिसकेको र त्यहाँ चाहिँ एउटा लापरवाही, चुरोट खाने मान्छेको लापरवाहीले गर्दाखेरिमा विस्फोट भएर दुईजनाको घटनास्थलमै र अरू घाइते भएकाहरू। अब यहाँ चाहिँ कुनै सबुत प्रमाण के पनि राख्नु हुँदैन भनेर ती सबै घाइतेलाई बोरामा हाल्दै, बेहोसीको इन्जेक्सन लगाउँदै बोरामा हाल्दै नजिकैको चाहिँ इँटा भट्टाको चिम्नीमा खसाल्दै, हेर्नुहोस् त विवाद, यो सम्झनुहोस् त, एउटा जिउँदै मान्छेलाई इँटा भट्टाको चिम्नी भनेको 500 600 फ्यारेनहाइट, 800 फ्यारेनहाइट, 800 फ्यारेनहाइटसम्मका हुन्छन् त्यो इँटा भट्टाका चिम्नीहरू, जहाँ चाहिँ नि सफ्ट मेटलहरू त सहजै पग्लिन्छ। त्यस्तो ठाउँमा जिउँदै मान्छेलाई हालेको एक एकजना होइन 22-23 जनालाई त्यसरी चाहिँ हाल्न कतिसम्मको क्रूर, कतिसम्मको चाहिँ मतलब आतताई मान्छे रहेछ, हिटलरले माफ गर्ने मान्छे रहेछ भन्ने कुरो त त्यो देखियो। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ के देखियो भन्नलाई भने हामी अर्को पाटो, त्योभन्दा अर्को पाटो, उसलाई जोगाउन, उसलाई बचाउन, यो केसलाई सामसुम पार्न लाग्नुभयो लक्ष्मण नेउपाने एसपी साहब आफै लाग्नुभयो, आफै त्यो लास, त्यो उनीहरू त्यो जिउँदा मान्छेहरूलाई लगेर चिम्नीमा हाल्ने काममा उहाँ आफै स्कटिङ गर्नुभयो। लक्ष्मण नेउपाने एसपी हुनुहुन्थ्यो त्यहाँ। अब त्यो उहाँलाई सघाउने उहाँ कृष्णबहादुर लामा एसपी, सशस्त्रका एसपी पनि उहाँलाई सघाउने। अर्को चाहिँ मतलब यो केस सामसुम पार्न, केस नचलाउनमा ध्रुवमणि गेवाली, सरकारी वकिल कार्यालयका प्रमुख ध्रुवमणि गेवालीजी लाग्ने। अब यसरी त्यति मात्रले पुगेन, ओम विक्रम राणा, कृष्णप्रसाद सिटौला, ओम विक्रम राणा चाहिँ आइजिपी साहेब लाग्ने, उहाँ आउनु भएको छ, त्यहाँ आउनु भएको आइजिपी ओम विक्रम राणा त्यहाँ आउनु भएको छ गौरमा। अहिले मलाई थाहा छैन भनेर उहाँ भनिरहनु भएको छ।
अहिले ओम विक्रम राणाले त्यो घटना मलाई याद छैन भनेर भनिरहनु भएको छ, जबकि त्यो घटना हुनासाथ कृष्णप्रसाद सिटौला र ओम विक्रम राणा आइजिपी साहब ती जानुभएको छ। यसरी सामसुम पार्न सबैजना लागेका। त्यति मात्रै होइन, तपाईँको चाहिँ के छ भन्नलाई भने जसले चाहिँ मतलब त्यो टोली गयो, बार एसोसिएसनको टोली गयो, तपाईँको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको टोली गयो, इन्सेकको टोली गयो। त्यहाँ यो घटना भएपछि त्यहाँ गएकोमा सबै दबाउने हेर्नुहोस्, तपाईँको राष्ट्रिय मानव अधिकार यज्ञ प्रसाद अधिकारी त्यहाँको सिनियर अफिसर, राष्ट्रिय मानव अधिकार आयोगका सिनियर अफिसर यज्ञ प्रसाद अधिकारीको संयोजकत्वमा गएको टोलीले यति मेहनतसँग छानबिन गरेको हो। त्यो छानबिन गरेको प्रतिवेदन छानबिन गरेर गजबकै प्रतिवेदन दिएको छ, यथार्थ कुरा छर्लङ्ग पारेर प्रतिवेदन दिएको छ। यो राष्ट्रिय मानव अधिकार आयोगमा बुझाएको प्रतिवेदन जब यो केसलाई दबाउने, छिपाउने, लुकाउने, सामसुम पार्नेतिर लाग्ने भएपछि राष्ट्रिय मानव अधिकार आयोगले पनि के गर्यो भन्नाले त्यो प्रतिवेदन लुकाउने भनेर सल्लाह गरे, लुकाए। अहिलेसम्म लुकाइराखेको छ राष्ट्रिय मानव अधिकार आयोगले त्यो प्रतिवेदन अहिलेसम्म लुकाएको छ। हेर्नुहोस्, 12 वर्ष अघिदेखि लुकाएको लुकाइ छ। राष्ट्रिय मानवाधिकार आयोगको हाल यो छ, हेर्नुहोस्। त्यसरी लुकाउने काम गर्यो। अब यसरी चाहिँ मतलब केस त दबाइसकेको थियो। तर केही पीडितहरू भनौँ न, रुक्साना खातुन, श्रीमान नारायण जस्ता चाहिँ केही पीडितका परिवारका मान्छेहरू जो चाहिँ लागिरहनु भयो यसको पछि, यसलाई चाहिँ मतलब यो रुवावासी गरेर उहाँहरू लागे गरेपछि अनि पछि प्रधान न्यायाधीश सुशीला कार्की आएपछि, पछि सुशीला कार्की प्रधान न्यायाधीश आएपछि प्रधान न्यायाधीश सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको इजलासले निर्देशात्मक आदेश जारी गरेको यो हाम्रो चाहिँ मतलब महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडे, महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडे त्यो केस नचलाउन, त्यो केस सामसुम पार्न उहाँले त निर्णय गर्नुभयो। उहाँले त यो केस नचलाउने भनेर निर्णय गरेर चाहिँ त्यो तामेलीमा हालेर चाहिँ सिद्ध्याइदिनु भएको यज्ञमूर्ति बन्जाडे। अब यसरी सबै काम सिद्धिसकेका काममा पछि चाहिँ मतलब सुशीला कार्की प्रधान न्यायाधीश भएपछि सुशीला कार्की र डाक्टर भरत बहादुर कार्कीको संयुक्त इजलासले तपाईँको चाहिँ यसलाई पुनः अनुसन्धान गर भनेर निर्देशात्मक आदेश जारी गरेपछि अनि यो केस चाहिँ बिउतनी सम्भावना त भयो। तर के आदेश के मान्थे यिनीहरू, अनि यिनीहरूले अझै पनि चाहिँ मतलब त्यो आदेश अनुसार चाहिँ अनुसन्धान गर्नेतिर लागेनन्। त्यसपछि चाहिँ मतलब यो फैसला कार्यान्वयन निर्देशनालय, फैसला कार्यान्वयन निर्देशनालयले पत्र लेख्न थाल्यो, अब यो तुरन्त गर्नु, तुरन्त यो चाहिँ अनुसन्धान सुरु गर्नु भनेर। तर गर्दै नगर्ने, 6-6वटा पत्र लेख्दाखेरि फैसला कार्यान्वयन निर्देशनालयले 6-6वटा पत्र लेखुन्जेलसम्म पनि यिनीहरूले अनुसन्धान सुरु नगर्ने हेर्नुहोस्। तर पछिल्लो पत्रमा यिनीहरूले यो फैसला कार्यान्वयन निर्देशनालयले पछिल्लो पत्रमा, अब यो पछिल्लो पत्रको चाहिँ अलिक कडा कडा आदेश जानुमा चाहिँ कुमार रेग्मीको पनि हात छ, अहिलेको सर्वोच्चको न्यायाधीश कुमार रेग्मीको पनि हात छ। अनि यसरी यो चाहिँ तुरन्त अनुसन्धान सुरु भएको, प्रक्रिया सुरु भएको जानकारी हामीलाई दिने र यो एक एक महिनामा प्रगति विवरण हामीलाई बुझाउने र यो यदि यो सुरु हुँदैन भने, अझै पनि सुरु हुँदैन भनेदेखि दण्ड जरिवाना, हामी दण्ड जरिवाना गर्छौँ भनेपछि भन्नुहोस् त 6-6वटा पत्रसम्म धोती लगाएर राखेका सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका यिनीहरूले अब यसरी गरेपछि बल्ल अहिले चाहिँ मतलब यति भएको हो, बल्ल यो कारवाही सुरु भएको यसरी हो। वास्तवमा सर्वोच्च अदालतको वास्तवमा चाहिँ त्यो सुशीला कार्कीलाई धन्यवाद दिनुपर्छ। किन भन्नलाई भने यस्ता घटनाहरू, यस्ता विभत्स घटनाहरू हेर्नुहोस्, तपाईँको त्योभन्दा अगाडि त्यो अहिलेको यो जुन घटनाको बारेमा वर्णन गरिरहेछौँ त्योभन्दा 8-9 महिना अगाडि गौरमा 28 जनाको नरसंहार भएको, त्यो यो घटना हुनुभन्दा मात्र 8-9 महिना अगाडि गौरमा 28 जनालाई एकै चिहान बनाएका नरसंहार भएको, त्यहाँ नरसंहार जम्मै चाहिँ म चाहिँ बिलो 30का थिए माओवादी युवाहरू। त्यो एउटा ठुलो जनसभाको आयोजना गरेका थियो त्यहाँ चाहिँ मतलब गौरमा। अनि त्यहाँ चाहिँ उपेन्द्र यादवको ग्रान्ड डिजाइनमा, उपेन्द्र यादव अहिले उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँको ग्रान्ड डिजाइनमा हेर्नुहोस् त त्यहाँ चाहिँ त्यो जम्मै नरसंहार मचाउने काम चाहिँ त्यहाँ भयो कि भएन? नरसंहार मचाइयो, कस्तोसम्म गरियो भने युवतीहरूलाई बलात्कार गरेर स्तन काटेर योनिमा चाहिँ लौरो घुसारेर त्यस्तो गर्छन् कसैले? यो चाहिँ मतलब यो हेर्नुहोस् त हाम्रो मानवीय इतिहासमा सुन्नै नसकिने त्यस्तो गरी गौरको नरसंहार 28-28 जनालाई नरसंहार लखेटी लखेटिकन 7 किलोमिटरसम्म लखेटी लखेटिकन राजदेवीमा लगेर बलि दिएछ मान्छेलाई बलि दिएछ सेरेर बलिदिएको छ। त्यसरी गौरमा भएको चाहिँ नरसंहार 28-28 जनाको नरसंहार यो सुनि नसक्नु छ। त्यसमा भएका चाहिँ सम्पूर्ण त्यहाँ गएका जो जो गएका थिए जम्मै गएकाहरू ल्याएर त्यो रिपोर्ट त बाहिर पब्लिसै भएको, तर सरकारले त्यसलाई पनि दबाउने निश्चय गर्यो। त्यो यो चाहिँ राजपुर फर्दाको यो चाहिँ मोहम्मद अफ्ताब आलमले गरेको योभन्दा विभत्स, अझै क्रूर, अझै राक्षसी, यो त हिटलरलाई मात्रै माफ गर्ने यति अमानवीय, यति बर्बर, यति आतताई काम त्यहाँ भएको 28 जनालाई एकैचोटि चाहिँ नरसंहार गरेर सिद्ध्याएको गौरको त्यो घटना खोइ कहाँ? अर्को सुशीला कार्की चाहिने भइसक्यो, यहाँ अर्को सुशीला कार्की चाहियो कि चाहिएन? तपाईँको त्यही मोहम्मद अफ्ताब आलमको गौर रौतहटको चाहिँ मोहम्मद अफ्ताब आलमले गरेको यो घटना राजपुर फर्दाको यो घटना भन्दा जस्ट 5 दिन अगाडि दाङमा सातजनालाई एउटै च्यान बनाएको खुमबहादुर खड्काको निर्देशनमा माओवादीका चाहिँ त्यो यो अहिले राजपुर फर्दाको जुन मोहम्मद अफ्ताब आलमको चाहिँ जुन केस छ त्यो केसभन्दा ठ्याक्कै चाहिँ म चाहिँ 5 दिन मात्र अगाडि दाङमा 7 जनालाई एउटै च्यान बनाएको त्यसलाई पनि दबाइएको छ। यस्ता कति दबाएको छ तपाईँको। हेर्नुहोस् त काशी तिवारीलाई हेर्नुहोस् त मार्ने प्रभु मार्न लगाउने प्रभु शाहलाई ले चाहिँ म चाहिँ मार्न लगाउने त्यत्रो चाहिँ उ गरेको पछि त्यो पनि दबाइसकेका थिए, त्यो केसै दबाइसकेका थिए। रमेश खरेल जानुभएछ गौरमा एसपी भएर, रमेश खरेल एसपी भएर चाहिँ गएपछि उहाँले त्यो फेरि उधिन्नुभयो, फेरि पुनर्जीवित गर्नुभयो, फेरि अनुसन्धान सुरु गर्नुभयो र पुरा मुद्दा तयार गरेर अदालतमा चाहिँ लानलाई सरकारी वकिल कार्यालयमा बुझाएर अदालतमा लान ठिक परेको थियो। तर मुख्य अभियुक्त प्रभु शाह हुने भयो, मुख्य अभियुक्त प्रभु शाह भयो भनेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री, अनि त्यसरी मुक्ति प्रधान यहाँ चाहिँ म चाहिँ यहाँ के अरे महान्यायाधिवक्ता जसरी चाहिँ म त यज्ञमूर्ति बन्जाडे यो उसको केसमा चाहिँ म चाहिँ मरेर लाग्नुभयो, ज्यान बिछाएर लाग्नुभयो। यो राजपुर फरदुवाको यो चाहिँ मोहम्मद अफ्ताब आलमको केसमा महान्यायाधिवक्ता जसरी यज्ञमूर्ति बन्जाडे त्यो बेलामा जसरी लाग्नुभयो, त्यसै गरी यो काशी तिवारीको हत्यामा चाहिँ म चाहिँ यो प्रभु शाहलाई बचाउन तपाईँको चाहिँ म चाहिँ ऊ पनि लाग्नुभयो, तपाईँको चाहिँ के अरे महान्यायाधिवक्ता, तपाईँको प्रधानमन्त्री आफै लाग्नुभयो, प्रधानमन्त्री बाबुराम भट्टराई प्रभु शाहलाई जोगाउन उहाँ आफै खुलेर लाग्नुभयो हेर्नुहोस्। र जोगाएर त्यो उहाँ अभियुक्तको रूपमा चाहिँ अदालतमा पेस भई हुन लागिसकेको केसमा त्यो चाहिँ म चाहिँ सरकारी वकिल कार्यालयमा आफै गरेर दबाब दिएर उसको नाम झिक्न लगाएर प्रभु शाहको नाम झिक्न लगाएको। तपाईँ रमेश खरेलसँग बुझ्न सक्नुहुन्छ, रमेश खरेलले चाहिँ म चाहिँ सबै कुरा बताउनुहुन्छ, उहाँ झिक्न लगाएको प्रभु शाहको नाम यसरी झिक्न लगाइयो यसरी के छ भन्नलाई पनि यो सम्पूर्ण हाम्रो संयन्त्र, राज्य व्यवस्था, हाम्रो नेतृत्व, राजनीति सबै चाहिँ मतलब यो अपराधीकरण भएर गएको छ। पुरै अपराधीहरूको संरक्षण गरिराखेको छ। पुरै यहाँ हाम्रो चाहिँ मतलब यहाँ प्रशासकहरू, शासकहरू, नेताहरू, हाम्रो संयन्त्र सम्पूर्ण व्यवस्था नै अपराधीको संरक्षणमा छ। अब यहाँ चाहिँ मतलब ब्रह्मलुटका कुरा त अझ अर्को पाटो छँदैछ। यस्ता विभत्स हत्याकाण्डदेखि लिएर यति हिंस्रक भएर गइराखेको छ हाम्रो राज्य व्यवस्था र अपराधीहरूको संरक्षणमा मरेर लागिराखेको छ। त्यसले गर्दाखेरिमा अझै पनि हामीलाई शङ्का छ। हेर्नुहोस् त, यहाँ चाहिँ विद्वान भनाउँदा वकिल साहेबहरू जसरी नै चाहिँ उहाँलाई बचाउँछ भने 23 जना लाम लागेर जानुभएको छ। यो अपराधीहरूलाई बचाउन हामी सक्छौँ, अपराधीहरूलाई जोगाउन हामी सक्छौँ भनेर 23 जना लाम लागेर जानुभएको छ। अहिले पनि गौरमा पुग्नु भएको छ विद्वान वकिलहरू। अब यस्तो छ, राज्य व्यवस्था सबै लागेको छ, सबैजना ठुलाबडा भन्नेहरू सबैजना चाहिँ अब हत्या हिंसा आतङ्क मचाउने र उनीहरूलाई संरक्षण गर्नेमा लागेको छ। राष्ट्रलाई सिद्ध्याउने, राष्ट्रको चाहिँ मजाले कुनै मूल्य मान्यता सभ्यता के पनि बाँकी नराख्ने, संस्कार चरित्र, हाम्रो चाहिँ राष्ट्रिय चरित्र सबै सिद्ध्याउनेमा लागेको छ। त्यसले गर्दाखेरिमा यो एउटा कुरा, जनता नजाग्ने हो भने तपाईँहरू नजाग, तपाईँहरूमाथि मात्रै भरोसा अब छ। अब तपाईँहरूले जनता जगाउनु पर्यो, जनतालाई जागृत गराउनु पर्यो, यो राष्ट्र जोगाउनु पर्यो। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।